राम्रो भएन, मैले राम्रो मुखले सम्झाउनु पर्ने चाहिँ कसरी हो त है? भनिहालेँ, मलाई घिउ घस्न आउँदैन। पक्का रैनी, पक्का किराँतिनी भएकोले गर्दा मलाई घिउ घस्न आउँदैन। तितो सत्य हुन्छ, सत्य नै तितो हुन्छ। मैले बोलेको सत्य थियो, तितो भयो सबैलाई, होइन? सेवा सम्पूर्णमा स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डेडाँडा भ्लगमा। यो तपाईँहरू सबैलाई थाहा छ, जति चाहिँ मेरो वाइटी फ्यामिली हुनुहुन्छ, जति चाहिँ मेरो भ्लगमा जोडिनु भएको मेरो प्यारो प्यारो साथीहरू हुनुहुन्छ र मलाई सपोर्ट गर्नुहुने हजुरहरू हुनुहुन्छ नि, हजुरहरूलाई त थाहा छ नि त। यो ठाउँको अपडेट चाहिँ कसरी मैले दिइरहेको छु तपाईँहरूलाई थाहा छ। र यही ठाउँमा चाहिँ दुई दिन, एक दिन अगाडि, अस्तिको दिन भनौँ न, एक दिन अगाडि चाहिँ यही ठाउँमा केही भाइ बहिनीहरूले सेकुवा पोल्दै गरेको पनि म तलबाट फोहोर टिप्दै टिप्दै आउँदाखेरि भेटाएको थिएँ। र यो सुम्निमा पारुहाङको थान यता छ, थान नै भन्छु म, मूर्ति बन्दै गरेको र शिलान्यास मङ्सिर 9 गते शिलान्यास जहाँ चाहिँ भएको थियो यतापट्टि छ भने यहीँनिर जहाँ चाहिँ म उभिएको छु यही ठाउँमा चाहिँ सेकुवा स्ट्यान्ड राखेर पुराका पुरा सेकुवा पोल्दै गरेको, उहाँहरूले सेकुवा पोल्दै गरेको चाहिँ मेरो क्यामेरामा कैद भयो है। कतिले चाहिँ भन्नुभएको छ अर्काको भिडियो किन खिचिस्। सरी, मैले त्यसरी ठ्याक्कै सेकुवा पोल्दै गरेको देखेर यहाँ आइसकेर चाहिँ क्यामेरा अन गरेको होइन ल। म चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ हरेक दिनको अपडेट दिइरहेको हुन्छु र जहाँ चाहिँ घरबाट निस्किने बित्तिकै मेरो क्यामेरा अन हुन्छ। लङ भिडियो गएर 18-17 मिनटको लङ भिडियो गएर सुम्निमा पारुहाङ चिन्डेडाँडा भ्लगमा हेर्नुहोला र मलाई कमेन्ट गर्नुहोला है त। त्यो जम्मा 1 मिनट 48 सेकेन्डको भिडियो हेरेर पनि यति धेरै जज नगर्नुहोस् है। घरबाट जब निस्किन्छु मेरो क्यामेरा अन हुन्छ र बाटोमा जति रहेको फोहोरहरू कलेक्सन गर्दै गर्दै म यहाँ आइपुग्छु। त्यसै क्रममा चाहिँ म यहाँ आइपुग्ने बेलामा भाइ बहिनीहरूले चाहिँ यहाँ सेकुवा पोल्दै गरेको देखिसकेपछि मैले धेरै बेर सम्झाएको छु। 17-18 मिनट मैले सम्झाएको छु उहाँहरूलाई। मैले जति जति उहाँहरूलाई सम्झाएको छु त्यति नै मलाई मेरो कुरालाई इग्नोर हानिरहेछन् क्या उनीहरूले है। मलाई मजाकको पात्र बनाइरहेछन्, ताकि उनीहरू नाचेर होइन पुरा डान्स देखाइरहेको पनि त्यो भिडियोहरू क्लिपहरू हालेको छु। र तपाईँहरूले भन्नुभएको छ कि सानो बच्चाहरू 14-15 वर्षको दिमागै आएको छैन। त्यत्रो सम्झाउँदाखेरि अराजकता देखाउन सक्ने बाबु नानीहरूको दिमाग आएको छैन कसरी भन्न सकिन्छ, हँ? ल दिमाग थिएन त उनीहरूले बुझेनन्, यहाँ पोल्नु हुँदैन भन्ने थाहा थिएन है, थाहा नपाउनु पायो त। तर मैले बुझाइसकेपछि यहाँ हुँदैन, अलिकति टाढा बसेर पोलिदिनुहोस् न भनेपछि थाहा पाउनु पर्छ कि पर्दैन? यदि उनीहरू इमान्दारी थियो भने हुन्छ आन्टी कता हो भनिदिनुहोस् न, हामी त्यहीँ लान्छौँ भन्थ्यो होला नि त। अझ मैले ल हेर्नुहोस्, यो यतातिर यहाँनिर ढलान गरेको ठाउँ देख्न सक्छौँ हामीले। यो ठाउँ चाहिँ मेरै कटेज थियो क्या। यो 15-20 दिन अगाडि मेरै कटेज थियो, जहाँ त यहाँ सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास नहुँदासम्म मेरो कटेज, मेरो घरहरू यहाँ थियो भने यो ठाउँलाई चाहिँ जोत्दाखेरि डोजरले भेटेन भने यो ठाउँमा मैले उहाँहरूलाई लगिदिन्छु नि यहाँनिर पोल्नु भने हुन्छ, लगिदिनु त भन्दै भनेन, त्यही पनि उहाँहरू जिद्दी गरेर यहीँ पोलिरहेको थियो। मैले चाहिँ किन त्यसरी भने भन्दाखेरि कतिको कन्सेप्टमा चाहिँ गएछ यहाँ सेकुवै पोल्नु नहुने, यो ठाउँमा चाहिँ खानै नहुने। खाना हुन्छ, पोल्नु हुन्छ, तर यत्रो ठाउँ छ त सुम्निमा पारुहाङको सेरोफेरोमा यत्रो ठाउँ छ होइन, यता छ ठाउँ, यता छ ठाउँ, तल छ, उता छ, त्यति भएन पर चोकमा, पर चोकमा होटलहरू छ होइन, त्यहीँ पनि त गएर पोल्न त सकियो नि त। अथवा भ्यू हेर्दै पोल्ने हो भने यता अगाडि यत्रो ठाउँ थियो नि त। मैले त्यही भएर चाहिँ भ्यू हेर्दै बरु पोल्नुहोस् न नानीहरू, म लगिदिन्छु भन्दाखेरि हाम्रो सेकुवा ओसिन्छ भनेको थियो है। यहाँबाट उचालेर त्यहाँ सार्दा, स्ट्यान्ड सार्दाखेरि सेकुवा उसिने चाहिँ कस्तो हुन्छ है। त्यही क्लिप भिडियोलाई टिक्का टिप्पणी गरेर धेरैमा धेरैले मलाई गाली गर्नुभएको छ कि राम्रो मुखले सम्झाउनु सक्थ्यौ नि भनेर है। मेरो बोली नै यस्तो हो क्या, मलाई त्यो म पक्का किराँती हो क्या, पक्का किराँती, पक्का राईमा पर्छु, त्यही भएर चिप्ले चिप्ले घस्न आउँदैन मलाई है। मेरो बोली नै यस्तै हो, मैले राम्रोसँगले सम्झाएको हो। तपाईँहरू त्यो 1 मिनट 48 मिनटको भिडियो हेरेर जज गरेर त्यस्तो मुख छाडेर कमेन्ट गर्नुभएको छ नि, 18 मिनट सम्झाउँदा पनि मैले त्यसरी मुख छाड्ने काम गरिनँ, यो कुरा बुझ्नुहोस्। र यहाँदेखि बल्दै गरेको स्ट्यान्ड मैले नै बोकेर त्यहाँसम्म लगिदिएँ त्यो नानीहरूलाई है।
र किन लगिदिए भन्दाखेरि बालबच्चाहरू हो हैन, उनीहरूले रमाइलो गर्दा खाँदै जाँदाखेरि भरै हावाले त्यो ह्वारह्वार्दै बल्दै गरेको आगो चाहिँ यो सुम्निमा पारुहाङको थानमा पुग्यो भने, यो जल्न गयो भने त्यति बेलाको परिस्थितिमा जिम्मेवारी को चाहिँ हुन्छ त? त्यही नानी बाबुहरू हो नि त। र कतिले चाहिँ खाँदा के भयो भनेको छ, खाँदा हुन्छ, खानै नहुने भन्ने छैन, तर यहाँ फोहोर गर्न पाइएन। र सुम्निमा पारुहाङको सेरोफेरो जति पनि छेउछाउ बसेर खान पाइयो, तर यही ठाउँमा चाहिँ आएर पोल्न पनि पाइएन। किन पाइएन भन्दाखेरि कोइला झर्छ, फोहोर हुन्छ, कति नराम्रो देखिन्छ। हेर्नुहोस् त, यो ठाउँमा पुरै कोइला छ त, पुरै फोहोर छ त। मान्छे त यहाँ नआएको होइन नि त, रात दिन मान्छेको भिड हुन्छ, तर पनि रात दिन मैले टिपिरहेको छु र क्युआरटी टिमबाट दायाहरू आउनुहुन्छ र उहाँहरूले पनि कलेक्सन गरिराख्नु भएको छ है। र यहाँको हरेक दिनको अपडेट मैले दिइरहेको हुन्छु। अनि अर्को कुरा, खान्छस् भने मासु माग्न भन्ने पनि कमेन्ट गरेको छ। याद राख, त जसले कमेन्ट गरेको छस् रियल आइडीमा आएर कमेन्ट गर। यो सुम्निमा पारुहाङ जहाँ चाहिँ बन्दैछ नि, यहाँनिर मेरो 3 पुस्ताले बिताएको मेरो वासस्थान थियो क्या। मैले ट्याग गरेँ। जसले ट्याग गरेको छ, जसले चाहिँ त्यो ठाउँलाई माया गरेको छ, जसले त्यो माटोलाई माया गरेको छ, जसले त्यो चिजलाई माया गरेको छ, त्यो मान्छेलाई नै हो धेरै मतलब हुने। एक दुईजनाले भनेको छ तँलाई के को मतलब, मतलब किन हुँदैन? मतलब नहुने तँ जस्तोले हो, मतलब नराख्ने भनेको तँ जस्तोले हो। तँ जस्तोले आफ्नो संस्कार संस्कृति पिता पुर्खालाई नमान्ने, आफ्नो संस्कृतिप्रति चाहिँ आस्था नलिने तँ जस्तोले आस्था लिनेलाई पनि कति बाधा पुऱ्याएको छस्, यो कुरा पनि याद राख है। र अर्को कुरा, त्यहाँ कतै लेखिएको छैन त भनेको छ। किन लेखिएको छैन? यता हेर ल, यो के हो त? यो के हो त? जथाभावी फोहोर मैला नफ्यालौँ भनेर यहाँ लेखिएको छ है। जथाभावी फोहोर मैला नफ्यालौँ भनेर चाहिँ यहाँ हामीले बोर्ड राखेको छौँ। यो आज मात्र होइन, यो पहिलेदेखिकै हो। लगभग लगभग यो भनेको 10-12 वर्ष भयो यो है। यति नभएर रिङहरू ठाउँ ठाउँमा तल तल हामीले राखेको छौँ, जहाँ चाहिँ यो नानी बाबुहरूले सेकुवा पोलेको 2 दिन अगाडि यहाँनिर सेकुवा पोलेर पुराका पुरा यसरी लात हानेर पुरा यो फोहोर पारेको चाहिँ हामीले बालुवाले पुरेर त्यो कालो हटाएको छौँ है, ताकि यो यसरी यस्तो खालको कार्यहरू नहोस्, राम्रो देखिन्न भनेर चाहिँ मैले अलिकति ओल्टो कोल्टो पनि होइन, अझै यही सुम्निमा पारुहाङकै छेउमा पोल्ने भए पनि कि ओल्लो छेउ कि यता कि उता पोल्नु न त नानी हो भन्दाखेरि राम्रो भएन। मैले राम्रो मुखले सम्झाउनु पर्ने चाहिँ कसरी हो त है भनिहालेँ। मलाई घिउ घस्न आउँदैन, पक्का रैनी पक्का किराँतिनी भएकोले गर्दा मलाई घिउ घस्न आउँदैन। तितो सत्य हुन्छ, सत्य नै तितो हुन्छ। मैले बोलेको सत्य थियो, तितो भयो सबैलाई होइन। नमान्नेहरू धेरै छन्, जस्तै कि त्यो दिनको भाइ बहिनीहरूले जसरी चाहिँ अटेरी गरेको थियो, अराजकता देखाएको थियो, त्यस्ता मान्छेहरू धेरै छन् है। त्यस्ताहरूका लागि र जसले चाहिँ तिमीहरूले नराम्रो सोचेर मलाई नराम्रो सोचेर कमेन्ट गरेको छौ न, तिमीहरूको लागि भनेर चाहिँ यो भिडियो क्लिप मैले हालेको। 2 लाख क्रस भएछ, लगभग 2,10,000ले अहिलेसम्ममा यो भिडियो हेरिसकेको छ। मलाई यति धेरै खुसी लागिरहेछ, यति धेरै खुसी छु म। किन भन्दाखेरि तँ जस्तो अराजक मान्छेहरूको अगाडि यो भिडियो पुग्यो र यहाँ चाहिँ गर्न नहुने रहेछ है भन्ने त भयो नि त तिमीहरूलाई होइन। त्यही हो, म धेरै खुसी छु। यहाँ अर्काको आस्थामाथि, अरूले राखेको आस्थामाथि पनि बदमास गरेर अर्काको आस्थालाई अपमान गर्ने काम पनि नगर है। आफूले त आस्था राख्दैनौ, त्यो थाहा भयो, आफ्नो परिचय खुलाइहाल्यौ र अरूले राखेको आस्थामाथि पनि अपमान चाहिँ नगर, म यही नै भन्छु। आउन पायो, खान पायो, पकाउन पायो, फोहोर गर्न पाएन। यदि मैले त्यो दिन नसारेको भए त्यहाँ कति कोइला थुप्रिन्थ्यो होला होइन, फोहोर कति हुन्थ्यो होला, मैले नै टिप्नु पर्थ्यो, यता सारियो होइन। मैले नराम्रो काम गरेको होइन। 18 मिनट सम्झाउँदाखेरि पनि त्यो भाइ बहिनीलाई नराम्रो शब्द गरिनँ। सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा गएर फुल भिडियो हेरेर मात्र कमेन्ट गर्नु होला है त। म यही नै भन्न चाहन्छु। र जति पनि यहाँको अपडेट चाहिँ सुरुदेखि जसले मेरो भिडियो हेर्नु भएको छ तपाईहरुलाई थाहा छ, हरेक दिनको अपडेट दिइरहेको हुन्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको चाहिँ अपडेट दिइरहेको हुन्छु। अपडेट मात्र नभएर आफैले सरसफाइ पनि गरिरहेको हुन्छु। अहिले मात्र होइन, जहाँ सुम्निमा पारुहाङ नबन्दाखेरि पनि मैले यो काम गरिरहेको थिएँ है। आफ्नो ठाउँ आफै बनाऊ। क्यामेरामा आएँ, भिडियो बनाउँदै बनाउँदै आएँ, टक्क उनीहरूलाई देखेपछि क्यामेरा अफ गर्ने कुरा त भएन, हैन? जहाँ त कि उनीहरूले भनेको मानेको भए 2 सेकेन्डमै स्ट्यान्ड सारिन्थ्यो होला, सायद भिडियो नि बन्दैन थियो, हैन? 18 मिनटसम्मको यहाँ बार्गेनिङ चलिसकेपछि भिडियो बनियो। भिडियो बनिसकेपछि यस्तो हो भने यस्तो अराजकता देखाउने मान्छेहरू धेरै छन् रहेछ है। अरूलाई पनि सन्देश मिलोस्, अरूलाई पनि सुझाव होस् भनेर चाहिँ यो भिडियो क्लिप मैले हालेको। ल हेर्नुहोस्, यहाँ तल्लो छेउमा पनि यसरी चाहिँ फोहोर मैला जथाभावी नफ्यालौँ भनेर चाहिँ त्यहाँ बोर्ड राखिएको छ र त्यसको मुनि ठुलो रिङ पनि राखिएको छ है। अनि अर्को कुरा, मैले बार बार भनिरहेको छु कि खानै नपाउने, यहाँ पोल्नै नपाउने भन्ने चाहिँ होइन है। तपाईँहरूले गलत बुझ्नु भएको छ। खान पाउँछ, पोल्न पाउँछ, यहाँ आएर रमाइलो गर्न पाउँछ, तर अभद्र व्यवहारहरू गर्न पाइएन क्या। जथाभावी बोतलहरू फुटाउने, हैन, सिसा बोतल फुटाउने, अनि यी यो तारजाली भत्काउने काम, अब यी यसरी के भन्छ ब्यानरहरू तान्ने काम, हैन? अनि त्यही यत्रो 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 3 बिघा जमिनलाई छोडेर, हैन, त्यही मन्दिरसँग टसाएर चाहिँ के भन्छ सेकुवा पोल्नुपर्ने, यस्तो यस्तो भनेको अराजकता होइन, हैन? यी यतातिर छ ल फोहोरहरू बार बार कलेक्सन गरिरहेका छौँ हामीले, नत्र भने तपाईँहरू आफै पनि यहाँ घुम्नु आउँदाखेरि छी भन्नुहुन्थ्यो होला क्या, छी यस्तो पवित्र ठाउँ अरे, यस्तो ठाउँमा यस्तो यस्तो फोहोरहरू, यस्तो ठाउँमा को आउँछ भन्ने टाइपको तपाईँहरूले नै यो बोल्नुहुनेछ। र हामीले त्यो नहोस् भनेर हरेक दिन चाहिँ यसरी सफा गर्छौँ। तपाईँहरू जस्तै घुम्नु आउनेहरूले, हैन, फोहोर पारेको फोहोरहरू चाहिँ यसरी कलेक्सन गर्छौँ। यहाँ दुईवटा बोरा छ र ठाउँ ठाउँमा रिङहरू राखिएको छ। उता त्यो देखिएको पोलमा पनि हामीले रिङ राखेको छौँ। ल यी यसरी म जुम गरेरै देखाएँ है त, एक ठाउँमा उभिएर यी यसरी चाहिँ रिङ थोरै देखिन्छ त्यो बिजुलीको पोलमा। मैले यहाँ अझै चाहिँ बाथरुम नभट्काइकन टोयलेट छोडिदिएको छु, हैन। यो टोयलेटमा नभएर यतातिर पनि कता कता छेउछेउतिर पनि हगेको भनेर पनि सुनिन्छ क्या। कस्तो मन पनि मानेको होला, जहाँ चाहिँ पवित्र स्थल, जहाँ चाहिँ मन्दिर बसेको ठाउँमा, एउटा पिता पुर्खा बसेको ठाउँमा यसरी आएर यहाँनिर फोहोर मैला त छँदैछ, अझै यहीँ हग्नु मुत्नु भनेको तिनीहरूको आँखा फुट्यो? यहाँनिर यत्रो यो टोयलेट छोडिदिएको छु त मैले, भट्काएको छुइनँ। जहाँ चाहिँ मेरो घरहरू यहाँ थियो, मैले मेरो घरहरू भट्काएँ, तर यो टोयलेट भट्काएको छुइनँ। त्यही घुम्न आउनेहरूलाई आपत नपरोस् भनेर मैले यसरी छोडेको हो नि त। यस्तो छ। अनि किन बाठी हुन्छस् भन्नेहरूले सुन जाँठाहरू, किन बाठी हुन्छस् भन्छस्? किन म बाठी हुँदिनँ, होइन? म एउटा स्थानीय, अनि मेरै आँगनमा बन्दै गरेको मन्दिर, मेरै आँगनमा बन्दै गरेको सुम्निमा पारुहाङको प्रतिमा निम्ति म नबोले को बोल्छ, होइन? मैले बोल्न पाउँदिनँ भन्ने कहाँ लेखिएको छ? सरसफाइ गर्ने र हेरचाह गर्ने र संरक्षण गर्ने दायित्व चाहिँ मेरो पनि हो। र सक्छस् राम्रो सोच लिएर आइज, तेरो पनि हो है, बुझिस् नि?